सिंहसार्थ वाहु चकँद्यो जात्रा थँबहाल फाल्गुन शुक्ल पूर्णिमा। थँबहाल अर्थात् थँबही अर्थात् विक्रमशील महाविहार वा भगवान बहाल काठमाडौँका 18वटा बही अर्थात् बहाल मध्येको नाम चलेको बहाल हो। त्यही बहालमा रहेको तीन तले मन्दिरको छेडी तलामा मानव आकृतिको दीपङ्कर भगवान क्वापाद्य विराजमान छन्। यी देवतालाई विशेषतः बौद्ध मार्गीका आराध्य देव माने पनि हिन्दू धर्मावलम्बीहरूले पनि उत्तिकै श्रद्धापूर्वक मान्ने गर्छन्। नेपालका अधिकांश देवी देवीहरूलाई सबैले समान रूपमा पुज्ने परम्परा रहँदै आएको छ। दीपङ्कर भगवानको मूर्तिको रङ पहेँलो हुनुका साथै अनुहार हँसिलो देखिने हुँदा क्वापाद्यलाई स्थानीयहरू चकँद्यो भनेर पुकार्छन् भने सिंहसार्थ वाहु नामले पनि पुकार्छन्। यिनै सिंहसार्थ वाहु अर्थात् चकँद्यको वर्षको एकपटक जात्राको बेला निकालिने मूर्ति भने रातो वर्णको छ। चकँद्यो जात्रा फागु पूर्णिमादेखि सुरु भएर परेवाको दिनमा सम्पन्न हुन्छ। पूर्णिमाको दिनमा रातो वर्णको चकँद्यो मूर्तिलाई मूल चोकबाट बाहिर ल्याएर इनार भएको अर्को चोकको पाटीमा राखिन्छ। चकँद्योको तलौटे मूर्ति रातो वर्णको 10 फिट जति अग्लो छ। त्यस मूर्तिलाई दिनभर त्यहीँ प्रदर्शन गरी पूजाआजा गराइन्छ। साँझमा चकँद्योलाई 9 पटक बहालभित्रै ओहोर दोहोर गराइन्छ। भोलिपल्ट परेवाको बिहानदेखि जात्रा सुरु हुनुभन्दा पहिले दुईजना व्यक्तिले पौभा बोकेर घन्टी बजाउँदै बाटामा 9 पटक ओहोर दोहोर गर्छन्। यसको अर्थ हुन्छ चकँद्योको सवारी हुँदैछ भन्ने सूचना दिनु। साँझमा यस मूर्तिलाई बोकेर जात्रा गरिन्छ। छत्रपति राजाको प्रतीकको रूपमा तीन तले छाता ओढाइन्छ र बाजागाजासहित जात्रा अघि बढाइन्छ। मूर्तिलाई थबैल अर्थात् थमेल भगवान बहालबाट ज्याठा, असन, इन्द्रचोक हुँदै हनुमान ढोका, कुमारीघर, प्याफल, नरदेवी, बाङ्गेमुढा, थहिती, क्वाबहाल, पकनाजोल, गल्को पाखा गरी एक फन्को घुमाएर थबैलमै पुर्याएपछि बहालको मूल ढोकामा स्वागत गरेर भित्र्याइन्छ। यसरी चकँद्यो अर्थात् सिंहसार्थ बाहुको जात्रा सम्पन्न गरिन्छ। चकँद्यो अर्थात् सिंहसार्थ वाहु को हुन् भन्ने सन्दर्भमा किंवदन्ती अनुसार यिनी एक व्यापारी हुन्। उनको खास नाम सिंह हो। उनलाई गुरु आजु, गुदु जुजु आदि विभिन्न नामले पनि पुकारिन्छ। उनी सिंहसार्थ बाहका छोरा हुन् भने उनी थभैल थमेलका प्रधान थरका हुन्। एकपटक उनी 500 व्यापारीको समूह लिएर रत्नाकर देशमा व्यापार गर्न गएका थिए। बाटोमा उनीसँग गएका व्यापारीहरूले चैत्यलाई लात हान्दै गएकाले ती सबै नदीमा खसे। कोही नदीबाट उत्रिएर रुखको फेदमा बास बस्न सफल भए। राति राम्री तरुनीहरू आएर उनीहरूसँग जिस्किन थाले। उनीहरूले तरुनीसँगै रात बिताए। सिंहसार्थ वाहु पनि एउटी तरुनीका साथमा सुत्न गए। राति अवलोकितेश्वर करुणामय प्रकट भएर उनलाई ती तरुनीहरू खासमा राक्षसनीहरू हुन्, तिनीहरूले मायाजालमा पारेर सबैलाई मार्दैछन्, त्यसैले यहाँबाट सबैलाई लिएर गइहाल, बरु ब्रह्मपुत्र नदी तर्न श्यामकर्ण घोडा पठाउँछु, तरुनीहरूले बोलाए पनि फर्केर नहेर्नु भनेर अन्तर्ध्यान भए। सिंहसार्थ बाहुले सबै व्यापारीहरूलाई उठाएर घोडामा चढाएर भने, तरुनीहरूले बोलाए पनि पछाडि फर्केर नहेर्नु, ती राक्षसनी हुन्। तर कसैले मन थाम्न सकेनन्। बोलाउँदा पछाडि फर्केर हेर्दा सबै नदीमा खसे। सिंहसार्थ वाहु मात्र घर पुगे। तर उनीसँग लुकेर एउटी राक्षसनी पनि आइछन्। त्यही टोलमा अति सुन्दरीको रूप लिएर बस्दा त्यस देशका राजाले उनलाई दरबारमा लिएर गए। रहँदा बस्दा राक्षसले आफ्ना साथीहरूलाई पनि बोलाएर ल्याइन्। अन्तत राजा र राजपरिवारका सबैलाई मारेर खाइन्। यो कुरा चाल पाएर सिंहसार्थ वाहु करुणामयको आज्ञा लिएर दरबार पुगे। उनले सबै राक्षसहरूलाई भगाए। त्यसपछि त्यहाँका जनताले सिंहसार्थ बाहुलाई नै राजा बनाए। उनले सबै प्रजाको रक्षा गरेर जनहितकारी काम गरेर बसे। तिनै सिंहसार्थ वाहु नै चकँद्यो हुन् भन्ने किंवदन्ती रहेको छ। प्रजापति 2063-54। ललित विस्तारमा उल्लेख भएअनुसार भगवान बुद्ध नेपालको लुम्बिनीमा जन्म हुनुभन्दा अगाडि काठमाडौँको एकजना व्यापारी सिंहसार्थ वाहु भएर जन्मेका थिए भन्नेबाट पनि उनी करुणामय देवता हुन् भनी मानिँदै आएको पाइन्छ।